विश्वशान्ति र मानव कल्याण हेतु काठमाडौँको डोल्पो समाज गुम्बामा शान्ति पूजाको आयोजना गरिएको छ। माथिल्लो डोल्पाका 67 जना रिम्पोछे गुरु, 100 भन्दा बढी लामा गुरुहरू र अन्य विदेशी बौद्ध धर्म गुरु र अनुयायीहरूले सामूहिक रूपमा शान्ति पूजा गर्नुभएको हो। डोल्पो समाजको आयोजनामा मंगलबारबाट सुरु भएको शान्ति पूजा 4 दिनसम्म चल्ने बताइएको छ। सोही अवसरमा डोल्पा मार्गोम गुम्बाका प्रमुख रिम्पोछे स्वर्गीय क्याब्जे मार्गोम रिम्पोछेको सम्झनामा निर्मित स्तूपामा बौद्ध परम्परा अनुसार प्राण प्रतिष्ठा गरिएको थियो। डोल्पो समाजका अध्यक्ष निमा रिम्पोछेले समग्र विश्व शान्ति र मानव कल्याणका साथै देशमा शान्तिका लागि पूजा आयोजना गरिएको जानकारी दिनुभयो।
डोल्पाको पहिले 7 गाविस भनौँ, अहिले 3 पालिका भनौँ, हाम्रो टोटल सबैको एउटा महत्त्व भन्दा महत्त्व ठुलो हाम्रो क्याप्चे मार्गोम रिम्पोछेको उहाँ बिताएर 2022मा उहाँ बिताउनु भएको हो। अब यहाँ कति 3 साल लगभग भइसक्यो। अनि उहाँको मेमोरी हाम्रो यो कुतुङ छेतुङ भन्ने स्टुपा भने मेमोरी स्टुपा भनेर त्यो मेमोरी स्टुपाको परम प्रतिस्थापना हाम्रो राम्ने भन्छ टिबेटन भाषामा राम्ने, यो स्टुपाको राम्ने र अनि त्यहाँ त्यसको सँगैसँगै अहिले हाम्रो ओप्लो डोल्पाको यो खेम्बो टुल्कु गुरु यो रिम्पोछेहरू अहिले 67 रिम्पोछेहरू हुन्छ, 108 कि लामाहरू हुन्छ। अनि विदेशबाट पाल्नु भएको यो हाम्रो यो संसार गुरुजीको चला अनि विदेशबाट पाहुनाहरू धेरै चलाहरू यो चिन्ता के भने इन्सपेक्टरहरू धेरै पाल्नु भएछ। सँगै अहिलेको जमाना अहिलेको समयमा हाम्रो यो विश्व शान्ति र अनि हाम्रो यो नेपालको यो राष्ट्र अनि राम्रो होस्, टासी तेले होस् भनेर अब दुई भन्छ। त्यो अब 4 दिनमा हामी महत्त्वभन्दा महत्त्व एकदम इम्पोर्टेन्ट अब यहाँ बत्ती बालौँ, छौक अपरिङ गरौँ, यो हरेक यो ठुलो त्यो पूजामा हामी खिटोगिने पूजाबाट सबभन्दा ठुलो चाहिँ विश्व शान्ति र हाम्रो नेपालको राष्ट्र एकदम विश्व शान्ति अनि टासी तेले होस् भनेर हामी यो पूजा त्यही गर्दैछौँ।
सो पूजाका लागि एकै ठाउँमा 67 जना रिम्पोछे गुरु, 100 भन्दा बढी लामा गुरुहरू सहभागी भएको यो पहिलो पटक भएको निमा रिम्पोछेले बताउनुभयो।